अगाडि बढिसक्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले बिच समुद्रको बिचमा देख्न सकिन्छ गाइज। यतिखेर उहाँहरू समुद्रको बिच भूभागमा पुगिसकेको छ र मैले चाहिँ यता 3x zoom गरेर चाहिँ उहाँहरूलाई मैले भिडियो सुट गरिरहेको छु गाइज। देख्न सकिन्छ उहाँहरू निकै टाढा पुगिसकेको छ। उहाँहरू अब फर्किने तर्खरमा हुनुहुन्छ guys. Let's see continue this, let's see continue this video guys. आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँहरू धेरै टाढा पुगिसक्नु भएको छ। पुरा उहाँहरूले चाहिँ
उता हामी चाहिँ भएको ठाउँमा पुगेर आउन सक्छु, जाउँ।
गलिन्छ के?
यस्तोमा गल्दिनँ म, 1.5 घन्टा 2 घन्टासम्म हानिदिन्छु।
तैत, हुँदैन, नजाए नजा।
देखाउन म उता बोटसम्म पुगेको।
देखे मैले, नजा के। ओके गाइज, एमडी दाई भन्ने मान्छे चाहिँ उहाँ पुगिसकेको छ र यता हाम्रो सरोज भाइको टाउको पनि हल्का हल्का देखिरहेको छ गाइज। हाम्रो केटा चाहिँ यहाँ पुरा म जान्छु त्यतिकै भन्दैछ। हेर्न सकिन्छ उहाँहरूलाई, धेरै टाढा छ उहाँहरू र एकदमै यो मोबाइलले क्याप्चर गर्न गाह्रो भइरहेको छ। उहाँहरू एकदम बवाल तरिकाले आइरहनु भएको छ। त्यहाँ देख्न सकिन्छ गाइज, हाम्रो एमडी सरलाई चाहिँ उहाँले चाहिँ एकदम पर्फेक्ट तरिकाले अगाडि बढ्दै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, अगाडि आइसक्नु भएको छ। Come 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 come, okay everyone. र एकदमै स्टेबिलिटी रूपमा चाहिँ उहाँ आइसक्नु भएको छ यहाँ। ओके, यहाँ हेर्न सकिन्छ। हेर्न सकिन्छ यहाँ दुईवटा बोट चाहिँ रेडी भइसकेको छ र उहाँहरू चाहिँ राइड गर्ने तर्खरमा हुनुहुन्छ गाइज है। यतिखेर म तपाईँहरूलाई यहाँबाट चाहिँ पुरा कास्टिङ गरिरहेको छु है। म चाहिँ समुद्रको बिचमा छु होइन, म चाहिँ यहाँ पुरा भिडियो गरिरहेको छु गाइज। ओके ओके, तपाईँहरू त्यहाँ देख्न सक्नुहुनेछ केटाहरू के के गर्दैछ भन्ने कुराहरू चाहिँ त्यहाँ अगाडि एकदम मजाले हेर्न सक्नुहुनेछ केटाहरूलाई। यो लबरको बोर्डले छेक्दैछ मलाई हल्का फुल्का होइन, त्यहाँ हेर्न सकिन्छ केटाहरू एकदमै इन्जोयेबल तरिकाले चाहिँ अगाडि बढ्न लागेको छ। र आज चाहिँ यहाँ हाम्रो नेपाली हाम्रो गाउँको भाइ एउटा नवराज भाइ अनि एकजना हाम्रो एमडी सर लगायत हाम्रो त्यहाँ लिम्बू सरहरू पनि छ, कोही चाहिँ अन्डरवेयरमा पनि छ, यहाँ देख्न सकिन्छ। र त्यो कुनामा बच्चाहरू फ्यामिलीहरू लगायत सम्पूर्ण मान्छेहरू आइरहेको छ र यो बोटले चाहिँ छेकिसकेको छ। उहाँ चाहिँ एमडी सर चाहिँ अगाडि बढिसक्नु भएको छ गाइज है। दुईजनाको राइड कस्तो हुन्छ त आज हेरौँ। ओके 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 okay, बबाल तरिकाले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू, हेर्न सकिन्छ गाइज। एकदम बबाल झकास नेपालीको राइड ड्राइभ चाहिँ हेर्न सकिन्छ गाइज है। एकदमै टाढो पुगिसकेको छ। मैले यहाँबाट भिडियो चाहिँ एकदम बबाल हानिरहेको छु, सकेसम्म चाहिँ उहाँहरूलाई क्याप्चर गर्ने कोसिस गरिरहेको छु। र यतिखेर उहाँहरू समुद्रको बिच भूभागदेखि धेरै टाढा गइसक्नु भएको छ र उहाँहरूलाई देख्न सकिन्छ एकदमै सानो देखिसकेको छ। अब उहाँहरू कतिखेर फर्किन्छ भन्ने कुरा चाहिँ थाहा भएन। जस्ट धेरै टाढा पुगिसक्नुभयो उहाँहरू है। उहाँहरूलाई चाहिँ हामी यसरी हेर्न सकिन्छ गाइज। र उहाँहरू अब फर्किने तर्खरमा हुनुहुन्छ। यतिखेर हामी यहाँ समुद्रको बिचमा छौँ गाइज, हेर्न सकिन्छ एकदमै धुम पारामा चाहिँ उहाँहरूले एकदमै राइड चाहिँ बबाल हानिरहनु भएको छ। धुम पारामा एकदमै झकास तरिकाले चाहिँ दिइरहनु भएको छ guys. Let's see continue this video guys. Don't forget to subscribe this channel. र यतिखेर चाहिँ मलाई हाम्रो प्यारी गीता राईले चाहिँ कल गरिरहनु भएको छ। उहाँ एकदम चिन्तित हुनुहुन्छ, आज चिन्तित हुनुहुन्छ कि म कहाँ गएँ भनेर चाहिँ होइन। ओके गाइज, म चाहिँ यस्तो ठाउँमा आएको छु आज है। ओके, त्यहाँ हेर्न सकिन्छ एमडीलाई निकै टाढा छ, धेरै टाढा गइसक्नु भएको छ उहाँहरू। अब कहाँ पुगेर आउँछ भन्ने कुरा थाहा छैन मलाई। उहाँहरू अहिलेसम्म निस्किनु भएको छैन, धेरै टाढा देखिसकेको छ उहाँहरूलाई, हेर्न सकिन्छ। ओके गाइज, र उहाँहरू चाहिँ निकै टाढा छ, धेरै टाढा भन्दा पनि धेरै टाढा गाइज, हेर्न सकिन्छ उहाँहरूलाई चाहिँ धेरै टाढा पुगिसकेको छ। ओके गाइज, म चाहिँ यहाँ वेट गरिरहेको छु कतिखेर आइपुग्छ भनेर। आयो आयो, केटाहरू आउँदैछ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, आउँदैछ उहाँहरू एकदमै। यतिखेर कुआलालम्पुरको एरोप्लेन पनि आइरहेको अवस्था, आवाज धेरै गाह्रो कराइरहेछ। को सरोज? ए बौला, त्यो हराइसकेको छ त्यो केटा, तर्से केटा यार। ओके ओके एभ्रिवान, दामी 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 दामी। केटाहरूले चाहिँ यस्तो तरिकाले इन्जोय गरिरहेको छ गाइज आज है त।
समुद्रमा होइन। ओके गाइज, फेरि पनि उहाँहरू यो लाइनमा गइसक्नु भएको छ र यतिखेर हेर्न सकिन्छ उहाँहरू धेरै टाढा पुगिसक्नु भएको छ। फेरि उहाँहरू उताबाट यस्तो तरिकाले राउन्डिङ मारेर आउनुहुनेछ र हाम्रो फुच्चे चाहिँ त्यहाँ गएर डुब्ने कोसिस गरिरहेछ।
पुगिसक्यो यार, पर छ यार।
ए बौला ए ओके, केटाहरू धेरै टाढा पुगिसकेको छ, हेर्न सकिन्छ। र उहाँहरूको यात्रा भनेको चाहिँ कहाँ हो कहाँ हो मैले पनि देख्न सकिरहेको छैन। र यो मोबाइलले जति क्याप्चर गरे गर्यो, यो चाहिँ मेरो आँखाले नभ्याउने कुरा हो है। मैले चाहिँ ओबी तरिकाले चाहिँ भिडियो सुट गरिरहेको छु आज है गाइज है। आजको भ्लग भनेको चाहिँ स्पेसल हाम्रो समुद्रमा घुमफिर गर्ने हो। र यता हाम्रो एकजना सर पुरा टाउको निकाल्दै डुबाउँदै गर्दै हुनुहुन्छ। ओके गाइज, उहाँहरूको के भइरहेछ? ओके, पेट्रोल सके जस्तो गर्दै हुनुहुन्छ उहाँहरू, हेर्न सकिन्छ धेरै टाढा छ उहाँहरू, अब आउने तर्खरमा हुनुहुन्छ। कतिखेर आइपुग्नुहुन्छ भन्ने कुरा चाहिँ अब हामी हेर्नेछौँ गाइज है। म चाहिँ पानीमै बसेर पुरा दिइरहेको छु है, भिडियो गरिरहेको छु। जहाँसम्म लाग्छ त्यो सरेको छ जस्तो लागिरहेको छैन मलाई, पक्कै पनि केही गडबड भयो कि भन्ने लागिरहेछ मलाई। ओके, हल्का हल्का आइरहेछ। पल्टिएको छैन।
त्यहाँ उ गर्दै होलान्, के भन्छन्, एकजनाले चलाउला होलान्।
ओके, त्यहाँ हामीले हेर्न सकिन्छ गाइज, उहाँहरू चाहिँ त्यहीँ अड्किनु भएको छ। खास कुरो के भइरहेछ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन।
आइरह
एकदमै
स्लो मौसममा भइरहेछ।
स्लो एकदम ढिलो पारामा चाहिँ आइरहनु भएको छ उहाँहरू है। ओके गाइज, 7 मिनटभन्दा बढी चाहिँ भइसक्यो। मैले चाहिँ यहाँ लाइभ कास्टिङ गरिरहेको छु गाइज है, उहाँहरूलाई एकदम म हेरिरहेको छु। Okay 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 everyone, उहाँहरू कतिखेर आइपुग्नुहुन्छ मलाई थाहा छैन।
आउने तयारी भइरहेछ।
उहाँहरू आउने तयारी अवस्थामा हुनुहुन्छ, तर कतिखेर आइपुग्नुहुन्छ त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन है।
आइरहनु भएको छ, आइरहनु भएको छ।
ओके गाइज, अब चाहिँ लगभग म यहीँबाट बसेर गर्छु यार, म नजाने। ओके, हेर्न सकिन्छ गाइज, त्यहाँ हेर्न सकिन्छ केटाहरू वान अफ the best तरिकाले चाहिँ गइरहेछ। ओके, केटाहरू चाहिँ त्यता यस्तो ठाउँमा पुगिसकेको छ है। अब केटाहरू कतिखेर फर्किन्छ भन्ने कुरा चाहिँ अब लास्टमा म तपाईँहरूलाई देखाउनेछु। अहिलेको लागि चाहिँ विश्राम गरौँ।